बलात्कार पीडितको तस्बिर सार्वजनिक गरेको भन्दै रासोपाले गर्यो सापकोटालाई निलम्बन। हात्तीको आक्रमणबाट 12 क्षेत्रमा वृद्धको मृत्यु। मृगको मासुसहित एकजना रङ्गे हात पक्राउ। चार नेता एक ठाउँ बसेपछि जतिसुकै ठुलो भ्रष्टाचार पनि सामसुम हुन्छ, सीके राउत। सागामा मोटरसाइकलले ठक्कर दिँदा एकजना महिलाको मृत्यु। सांसदहरूको प्रश्न, विद्यालयबाट नैतिक शिक्षा किन हटाइयो? वीर अस्पतालमा आउने बिरामीले गुनासो गर्ने अवस्था आउनुहुन्न, प्रधानमन्त्री दाहाल। फेरि 3 जना मृतक अवस्थामा फेला, हत्या कि आत्महत्या त सब जानकारी। र एकै परिवारका 11 जना मृतक अवस्थामा भेटिए, आत्महत्याको आशंका। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले बलात्कार पीडितको पहिचान खुल्ने गरी सामाजिक सञ्जालमा तस्बिर राखेको भन्दै आफ्नो जापान शाखाका सदस्य दीप सापकोटालाई निलम्बन गरेको छ। रासोपाले सामाजिक सञ्जाल प्रयोगमा संवेदनशील नभएको भन्दै प्रवास नेपाली सम्पर्क विभाग जापान चेम्बु शाखा समितिका सदस्य सापकोटालाई निलम्बन गरेको फेसबुक मार्फत जानकारी दिएको छ। सापकोटाले बलात्कार मुद्दामा पीडित गौशाला 26 को तस्बिर सार्वजनिक सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै अदालती फैसलासँग जोडेर कटाक्ष गरेको रासोपाको भनाइ छ। त्यस्तै दर्शकबिन, भक्तपुर सूर्यविनायक नगरपालिका 9 पलासे फनभ्यासिल्ली नजिक मोटरसाइकलले ठक्कर दिँदा एकजना महिलाको मृत्यु भएको छ। बुधबार बिहान सडक किनारको खोल्सामा मोटरसाइकलले थिचिएको एक महिला रहेको जानकारी प्राप्त हुनसाथ प्रहरी वृद्ध जगातीको टोली पुग्दा महिलाको मृत्यु भएको अवस्थामा फेला पारेको थियो। प्रदेश 203 019 प 1058 नम्बरको बुलेट मोटरसाइकलले किच्दा नवलपरासी कावासोती घर भई हाल काठमाडौँ कोटेश्वर बस्ने वर्ष 22की ममता सुवेदीको मृत्यु भएको पाइएको प्रहरीले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, सुनसरीको 12 क्षेत्र 5मा जङ्गली हात्तीको आक्रमणबाट वृद्धको मृत्यु भएको छ। हात्तीको आक्रमणबाट स्थानीय 69 वर्षीय भीमबहादुर विष्टको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायब उपरीक्षक नवीन कुमार भण्डारीले जानकारी दिनुभयो। बिहिबार बिहान नजिकैको जनजागृति सामुदायिक वनमा घाँस काट्न गएका विष्ट दिउँसोसम्म नफर्किएपछि खोजी गर्ने क्रममा मृतक अवस्थामा भेटिएको भण्डारीले जानकारी दिए। घटनास्थलमा दुई तीनवटा जङ्गली हात्ती समूहमा देखिएको प्रहरीले जनाएको छ। 2 महिना यता झापाको बाउन्डाडी डाङ्गी क्षेत्रबाट नेपाल प्रवेश गरेका हात्तीको बथानले पूर्वी तराईमा 7 जनाको ज्यान लिइसकेको छ। त्यस्तै दर्शकबिन, विभिन्न जिल्लामा 3 जना मृतक अवस्थामा फेला परेका छन्। प्रहरीका अनुसार काभ्रेको पाँचखाल नगरपालिका 2 अनैकोट घर भई काठमाडौँको कार्गेश्वरी मनोहरा नगरपालिका 8 मलरा बस्ने 62 वर्षीय विश्वनाथ घिमिरे काभ्रे भुन्लु गाउँपालिका 6 आम्पघाट स्थित सुनकोशी नदीमा मृतक अवस्थामा फेला परेका छन्। पुस 18 गतेदेखि हराएका उनको खोजी गर्ने क्रममा उक्त नदीमा शव फेला परेको हो। यसैगरी लमजुङको सुन्दर बजार नगरपालिका 9 धारापानी स्थित मस्याङ्दी नदीको किनारमा अन्दाजी 65 वर्षीय पुरुष बुधबार मृतक अवस्थामा फेला परेका छन्। कपिल वस्तुको शिवराज नगरपालिका 5 बालापुर मोड स्थित कलभर्टमा पनि अन्दाजी 55 वर्षीय पुरुष बिहिबार मृतक अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, जनमत पार्टीका अध्यक्ष सीके राउतले अधिकारको नाममा भएको आन्दोलनमा सरकारले विभेद गरेको आरोप लगाएका छन्। बिहिबार नागरिक उन्मुक्ति पार्टीको पहिलो महाधिवेशन उद्घाटन कार्यक्रममा बोल्दै उनले भने, हजारौं हजारको घाँटी काट्दा केही हुँदैन, हामीले अधिकार माग्दा जन्मकैद हुन्छ, त्यो कस्तो अधिकार हो? नेपालभित्र बोलिने सबै पहिचान र भाषालाई सम्मान गर्नुपर्नेमा उनले बताए। पुस 16 गते हामीले धोती लगाउँदा खोल्ने अरू कोही थिएनन्, प्रहरी थिए। सरकारले आफ्नै मन्त्रीलाई समात्ने, गठबन्धनको सरकारले गठबन्धनको दलको नेतालाई समात्ने, यस्तो पनि हुन्छ, उनले भने। देशमा सुशासन गुम्दै गएको उनले बताए। सुन काण्डदेखि बालुवाटार र एनसेल सबै काण्ड आएका छन्, तर कहाँ छन् सुशासन, उनले भने। चारजना नेता बसेपछि जतिसुकै ठूला भ्रष्टाचार पनि सामसुम हुन्छ, उनले आफूहरू राजनीतिक अधिकारको लागि लडिरहेको बताए। त्यस्तै दर्शकबिन, मुगुको मासु सहित त्यस्तै दर्शकबिन, मृगको मासुसहित बर्दियाको गुलरिया नगरपालिका वार्ड नम्बर 1 छोदापुरका 32 वर्षीय दीपचन्द कोरी पक्राउ परेका छन्। उनको साथबाट 3 किलो 200 ग्राम मृगको मासु बरामद भएको प्रहरीको भनाइ छ। मृगको टाउको, खुट्टा र मासुसहित कोरीलाई घरबाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी प्रवक्ता तुलसीराम अर्यालले जानकारी दिनुभयो। प्रहरी चौकी खैरापुरबाट खटिएको टोलीले कोरीलाई बुधबार अपराह्न 3 बजेतिर पक्राउ गरेको थियो। कोरीलाई आवश्यक कारबाहीको लागि डिभिजन वन कार्यालय गुलरियामा बुझाउने प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, भर्खरै पाकिस्तानबाट एउटा दर्दनाक घटना बाहिर आएको छ। यहाँ एकै परिवारका 11 जना घरमा मृतक फेला परेका छन्। यो घटना खैबर पख्तुनख्वा प्रान्तको हो। घरायसी विवादका कारण विष सेवन गरेर उनीहरूको मृत्यु भएको आशंका गरिएको छ। उनीहरूको शव लक्की मारवल जिल्लाको तख्ती खेल टाउनमा रहेको एक घरबाट भेटिएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा 2 महिला र 2 बालबालिका पनि रहेका छन्। प्रहरी टोलीले घर पुरै सिल गरेको छ। घरायसी विवादका कारण यी व्यक्तिले 2 दिन अघि खानामा विष मिसाएर सेवन गरेको प्रहरीको आशंका रहेको छ। मृतकको परिवारका एक सदस्यले 2 दिन अघि वाजिरस्तानबाट खाना किनेको प्रहरी अधिकारीले बताएका छन्। स्थानीय स्रोतलाई उद्धत गर्दै समाचार एजेन्सीले घरायसी विवादका कारण यो घटना भएको जनाइएको छ। प्रदेशका कार्यवाहक मुख्यमन्त्री न्यायाधीश नियुक्त अरसद हुसेनले यस विषयमा आइजिपीसँग विस्तृत प्रतिवेदन मागेका छन्। उनले घटनामा संलग्न दोषीलाई यथाशीघ्र पक्राउ गर्ने बताएका हुन्। त्यस्तै दर्शकबिन, प्रतिनिधि सभा सदस्य डाक्टर तोसीमा कार्कीले विद्यालय तहबाट नैतिक शिक्षा किन हटाइएको भन्दै प्रश्न गरेकी छिन्। संसदको शिक्षा समिति बैठकमा बोल्दै राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रलाई मोरल एजुकेसन किन हटाइएको भन्दै प्रश्न गरेकी हुन्। मैले पढ्दा कक्षा 8मा नै मोरल साइन्स पढेको थिएँ। मान्छेलाई नैतिक बनाउन त्यो नैतिक शिक्षा निकै महत्त्वपूर्ण छ। यो किन हटाइयो, फेरि राख्न खोजिएको छ कि नै, उनले प्रश्न गरिन्। सरकारी र निजी विद्यालयमा एउटै खालको पाठ्यक्रम किन लागू हुन नसकेको भन्दै उनले प्रश्न गरिन्। विद्यार्थी आफैमा शिक्षक, नर्स, डाक्टर भएको भन्दै यो बारे समेत शिक्षा दिनुपर्ने बताइन्। बच्चालाई सानै उमेरमा ट्राफिक शिक्षाका बारेमा जानकारी दिनुपर्ने भन्दै त्यो पाठ्यक्रममा नै समावेश गर्नुपर्नेमा जोड दिइन्। सानै उमेरमा बच्चाहरूलाई अपाङ्गता कुरा नैतिक शिक्षाबारे अति आवश्यक रहेको उनको भनाइ छ।
कक्षा 10 पास गरिसकेपछि विद्यार्थीहरूलाई स्वदेशमै भविष्य छ भन्ने विश्वास दिलाउन सक्नुपर्ने उनको भनाइ थियो। सांसद चन्द्र भण्डारीले नयाँ शिक्षा मुलुकको नीति नभएको बताए। उनीहरूलाई नेपालले सेल गर्न भनेको साक्षित्री भएको बताउँदै यसमा पछि परेको बताए। त्यस्तै सांसद सरिता भुसालले अहिलेको शिक्षा प्रणालीले कस्ता नागरिक उत्पादन भइरहेको भन्दै प्रश्न गरिन्। बच्चालाई सकारात्मक शिक्षा प्रदान गर्नुपर्नेमा जोड दिँदै उनले बालबालिकालाई स्वदेश जान रोक्ने खालको पाठ्यक्रमको विकास गर्नुपर्ने बताइन्।